घरमा आमा बाबा खुसी छन् भने मन्दिरका देवता रिसाए पनि कसैले केही गर्न सक्दैन। साँचो कुरा हो, केही लाग्दैन। शास्त्रको वचन भन्दैछु म। तर हाम्रो यदि त्यो संस्कार, त्यो हुर्काउने क्रममा जुन परवरिश राम्रो भएन भने बुढेसकालमा हामीलाई दुःख हुन्छ। आजकल त आमा भन्ने शब्द नै अब फेरिएको छ, अलग अलग शब्दहरूको प्रयोग हुन्छ। र त्यो प्रेमको अनुभव म भन्ने गर्छु, माता पिताको प्रेम अनुभव गर्न केही समय उनीहरूबाट अलग हुनुपर्छ, अनि थाहा हुन्छ। घरमा सँगै बस्दा थाहा हुँदैन। मलाई थाहा छ, म सानो लगभग 12 वर्षको थिएँ होला घर छोडेर पढ्न भनेर आउँदा। घरमा त हजुरले जति नखरा गर्नुहोस्, म खाँदिनँ भन्नुहोस्, एक पटक, दुई पटक, तीन पटक लड्नुहोस्, हजुरकै गल्ती भए पनि आमाले उठाएर खुवाउनुहुन्छ। गुरुकुलमा एक पटक खान्न भन्नुहोस्, दोबारा कसैले सोध्छ? कसैले सोध्दैन। आश्रमको सिँढीमा बसेर खुब रुन्थेँ, खुब रुन्थेँ, सानो शीतल कृष्ण खुब रुन्थे। त्यो अनुभव भिन्न भएपछि आउँछ, अलग भएपछि आउँछ। र कल्पना गर्नुहोस्, संसारमा केवल माता पिता यस्ता हुन्छ, उनीहरूको विचार यस्तो हुन्छ जसले चाहन्छन् मेरो सन्तति मभन्दा ठुलो होस्, मभन्दा विद्वान होस्, मभन्दा ज्ञानी होस्। कसैले प्रश्न गर्ला, दुनियाँमा तिमीसँग को हार्न चाहन्छ? आजको जमानामा कोही हार्न चाहन्छ? कोही चाहँदैन नि, सब जित्न चाहन्छन्, सबलाई विनर बन्नु छ। तर एउटा सम्बन्ध छ जो हार्न चाहन्छ, त्यो हो पिता, त्यसपछि आमा। पिताले सधैँ सोच्छ यो कुरा कि मेरो छोरा मभन्दा विद्वान भइदिए हुन्थ्यो, मभन्दा ठुलो अफिसर भइदिए हुन्थ्यो, मभन्दा ठुलो मान्छे भइदिए हुन्थ्यो, म छोराको नामले चिनिन पाए हुन्थ्यो। पिताको मनमा रहन्छ। आमाले सोध्छिन्, मेरो छोरीले मेरो नाम उच्चा गरिदिए हुन्थ्यो। जीवनभर उनीहरूको सुखका लागि दुःख गर्छन् माता पिताले। आफ्नो जुन तरुण अवस्था छ, जुन जीवनको मुख्य अवस्था छ, जसमा हाँसो ठट्टा गर्ने, मिठो खाने, घुम्ने समय हुन्छ नि उमेरको, त्यति बेला ती बाआमाले आफ्नो सुख त्यागिदिन्छन् र बच्चाको सेवा गर्छन्। यसको स्कुल छ, होमवर्क छ, टिफिन छ, भोजन छ। उनीहरूको तरुण अवस्थामा जब उनीहरू हिँड्न सक्ने हुन्छन्, त्यो बच्चाले गर्दा हिँड्दैनन्। बुढेसकालमा जब लिएर हिँड्न बाबु भन्छन्, छोराले भन्छन् आफ्नै पालामा आफ्नै बेलामा गएको भए हुन्थेन, अब म भ्याउँदिनँ। अरे मूर्ख, तिनीहरूले भ्याउने बेलामा तिमीलाई दुःख थियो र। कति छोरा त महाराज आमा बिरामी भएको बेलामा औषधि लिएर घर जान भ्याउँदैनन्। कति कराएको आमा। सहरीकरण यस्तो भएको छ, विवाह भएपछि छोरा आफै अलग हुन्छ। मलाई एकजना सन्तले एउटा प्रसङ्ग सुनाउँथे, याद आयो, म निवेदन गर्छु। एउटी बुढी आमा आफ्ना पतिसँग गाउँमा बस्ती रहेछन्। छोरो त विवाह गर्यो, हजुरलाई थाहै छ, सहरतिर छोराछोरी पढाउने भन्यो। आमा असाध्यै बिरामी भएछन्। फोन गरेन्, बाबु खै यो जाडो काट्छु कि काट्दिन थाहा छैन, आइज न एकपटक। दसैँमा पनि आइनस्, तिहारमा पनि नाति नातिना आएनन्, घर सुनो भयो। म राम्रोसँग नाति नातिनाको मुख हेर्न पनि पाएको छैन। तेरा बाले भन्नुहुन्थ्यो, छोरो सानो हुँदा परदेशमा रहियो, छोरा खेलाउन पाइएन, केटीकेटी खेल्न पाइएन, नोकरीले दिएन, नाति खेलाउन पाइन्छ कि भनेको, नाति आउँदै आउँदैन फर्केर। आइज न बाबु, मेरो औषधि लिएर आइज। छोराले भन्यो, आमा म भ्याउँदिनँ, अफिसको काम छ, मलाई कति डिस्टर्ब गर्नुहुन्छ। यसरी आमाको दुधको भाडा तिर्छस् तैँले? आमा अलिकति जोडले, यही हो गर्ने? आफ्ना जीवनभरिका सब सुख तेरा लागि छोपेको हामीले आज यो दिन देखाउँछस् बाबु। छोराले भनेछ, सधैँ फोन गर्यो दुधको भाडा दुधको भाडा, कति हो तिम्रो दुधको भाडा? बहुत भयो आमा, आउँछु म आज। बेलुका गाडी लिएर घर पुगेछ। घर पुगेर चेक अगाडि राखिदिएछ, ल आमा लेख्नु कति चाहियो दुधको भाडा, 1 लाख, 2 लाख, 10 लाख, 20 लाख, 50 लाख, कति दिउँ, कति दिउँ दुधको भाडा? आमाले भनेछ, केही चाहिँदैन, यो पैसा मलाई नदेखा बाबु, म त चामल किन्ने पैसा जोगाएर तँलाई पढाएकी हुँ, यो पैसाले मलाई नतौल बाबु, आफ्नो मानव काटेर तँलाई पढाएको मैले। जुन टाई लगाएको छस् नि, बस यो टाईमा तेरो आमाको बहुत मेहनत छ। ठिक छ, छोड्दे, अब तँलाई भनेर काम छैन, बस भाडा तिर्न आएको हो। बोले हम भाडा तिर्छु, म आज तिर्छु, आजबाट मलाई फोन नगर्नु, म भोलि फर्किनु छ, कति चाहियो? आमाले भन्नेछन्, त्यसो भए आज बेलुका मसँग सुत्न आइज, केही गर्नु पर्दैन। किन एक्लैमा भन्नुहुन्छ, यो बुहारीको अगाडि भन्नु केही हुँदैन, के लुक्दैन कुरा। होइन होइन, पैसा नलिकेर आउनु, त एक्लै आउनु बस, बेलुका मसँग सुत्न आइज। अब एक रात आमासँग सुत्दैमा दुधको भाडा तिरिन्छ भने ठिक छ, म आउँछु। राति भोजन गरेर बुढीलाई, ल तिमी सुत, आज म यो बुढीको दुधको भाडा सब तिरेर आउँछु। कोठामा गइन्, आमा भन्नु केही भन्न छैन, सुत। छेउमा सुतेछ, आमा पनि अर्कोतिर सुतिन्। सुतेर हेरिरहेको छोरो रिसले मुरमुरिएर यसरी सुतेको छ। आमाका आँखाबाट बरबर बरबर आँसु झरे। ओहो, यही त छोरो हो, कहीँ हिँड्दै गर्दाखेरि मेरो औँला समातेर हिँड्थ्यो र भन्थ्यो, आमा मैले झुक्किएर हजुरको औँला छोडे पनि हजुरले मलाई नछोड्नु है भन्थ्यो। आज मैले मेरो औँला समात बाबु भन्दा समात्न खोज्दैन। हिजो म 5 मिनटलाई घरबाट बाहिर जाँदा म हजुर बिना एक्लै घर बस्दिनँ भन्थ्यो, आज हजुरसँग बस्दिनँ भन्छ। त्यही छोरो त हो यो, तर कति भिन्नता। छोरोलाई अलिअलि निद लागेछ, आमाले उठाइन्, बाबु अलिकति पानी then, प्यास लाग्यो, तिर्ख लाग्यो। रिस त बहुत उठ्यो छोरालाई निद बिगारिदिएकोमा, तर सोच्यो दुधको भाडा तिर्नु छ। उठ्यो, एक गिलास पानी ल्याएर दियो आमालाई। बुढी बिचरा रुँदै थिइन्, हात कामिरहेको थियो, छोरा भोलिदेखि फर्केर आउँदैन। पानी पिउँदा पिउँदै आधा पानी बिस्तारामा खस्यो। छोरो रिसाई रिसाई गिलास छेउमा राख्यो र पानीबाट अलिकति छेउमा फेरि आएर सुत्यो। आमा पनि फेरि पल्टिन् र फेरि त्यही छोरालाई हेर्न लागिन्। हिजो यो जन्मिँदा म कति खुसी भएको थिएँ, आफ्ना सबै खुसी उमाथि राखिदिएको थिएँ। माइतमा आमा बिरामी हुनुहुन्थ्यो, यसलाई छोडेर म जान सकिनँ, तर आज यसले म बिरामी हुँदा औषधि दिन भ्याउँदैन। बरबर आँसु आइरहेका थिए, हेरिरहेकी थिइन्, भोलिदेखि यो अनुहार मैले देख्न पाउँदिनँ।
अरूका त छोराहरू आमा देख्न नपाएर रुन्छन्, म अभागी छोरो जिउँदै हुँदा पनि देख्न नपाउने भएँ। छोरो निदायो, आमाले फेरि उठाइन्, बाबु एक गिलास पानी देन, निद लागेन मलाई, प्यास लाग्यो। अब रिस त अलिकति उठ्यो, तर पनि भाडा तिर्न थियो, ठिक छ भनेर गएर पानी ल्याएर फेरि दियो। आमाले फेरि पानी पिन, आधा पानी बिस्तारामा फेरि खस्यो। अब अलिकति छेउमा ठाउँ बच्यो, त्यो सुक्खा ठाउँमा छोरा फेरि सुत्यो। रिस बहुत उठेको थियो, तर के बोलेन। किन बोलेन भने एक दिन त हो, भोलिदेखि त्यो बुढीको मुख हेर्नु पर्दैन। फेरि छोरा सुत्यो। आमा निकै बेर टोलाएर बसिन्, निकै रोइन्, त्यसको बाल्यावस्थालाई सम्झिन्। यसका लागि मैले आफ्नो मानो काटेँ, कहिल्यै नयाँ कपडा लगाइन, कहिल्यै राम्रो सोचिन, जे राम्रो कसैले बाटामा खाना दिए पनि यसका लागि लिएर आए। भोको पेट थिए, कसैले खाना दिए, तर पेट भोको भए पनि छोराको याद आयो र त्यो खाना छोराको लागि लिएर आए। आज मलाई औषधि ल्याइदिन यसले सक्दैन। फेरि उठाइन, बाबु प्यास लाग्यो, पानी देन। छोरालाई रिस उठ्यो, अरे बुढिया तिम्रो दुधको भाडा तिर्न भन्ने चक्करमा 3 पटक निद बिगारिदियौ, बिस्तारा चिसो बनायौ, सक्दिनँ म पानी दिन। रिसायो उठेर। आमाले यसरी हेरिन्, वाह रे, तैँले तिर्छस् मेरो दुधको भाडा, मैले 3 पटक उठाउँदा तँलाई यति रिस उठ्यो। म दिनभरि मेलामा गएर आउँथे, थाकेको शरीर हुन्थ्यो, तिमी दिनभरि घर सुत्थ्यौ, रातभरि मलाई उठाउँथ्यौ, म कहिल्यै रिसाइन, मैले कहिल्यै कम्प्लेन गरिन तिमीलाई। तिमीलाई 3 पटक उठाउँदा रिस उठ्यो, तिमी त दिनभरि गाडीमा आएका छौ, के मेहनत गरेका छैनौ, म त दिनभरि मेलामा जान्थे, रातभरि तिमीले सुत्न दिन्थेनौ, यसो आँखा झम्को तिमीले उठाउँथ्यौ। यो पानी अलिकति पानीले बिस्तारा भिज्दा तिमी रिसायौ, तिमीले त मेरो काखमा दिशा गरिदिन्थ्यौ, म कहिले रिसाइन, मैले आजसम्म कम्प्लेन गरिन तिमीलाई। बिस्तारामा अलिकति पानी पोखे भनेर तिमी मसँग रिसाउँदैछौ, तिमी बिस्तारामा पेसाब गर्दै जान्थ्यौ, म तिमीलाई सुक्खातिर सारेर म तिम्रो पेसाबमाथि सुत्थेँ, मैले कहिल्यै कम्प्लेन गरिन। तिमीले दुधको भाडा तिर्छौ बाबु, कहिल्यै तिर्न सक्दैनौ। छोराका पनि आँखा खुले, बरबर आँसु झार्यो, आमा मलाई माफ गरिदिनु, मैले आमा बाबाको मायालाई पैसा र सामानसँग जोडे, मैले बिर्सेछु हजुरले मलाई कति माया गर्नुभयो भनेर। सज्जन वृन्द, माता पिता भन्दा ठुलो भगवान कोही छैन। त्यसले जीवनभरि हाम्रा लागि दुःख गरे, हाम्रो जीवनका लागि सोचे, आज उनीहरूको लागि सोच्नु बेला आएको छ। कति व्यक्तिले त घरमा बुढाबुढीले केही आफ्नो राय दिए भने ए नबोल्नु नबोल्नु भन्छ। हिजो जुन आमाले बोल्न सिकाइन् त्यही आमालाई नबोल्न भन्दैछौ। हिजो जुन पिताले आफ्नो काखाभन्दा माथि उठाएर बाबु तिमी मभन्दा ठुलो भयौ भनेर देखाए, आज त्यो पिताभन्दा ठुलो बन्न खोज्दैछौ। तिमीलाई त जन्मिने बित्तिकै ठुलो बनाइदिएका थिए, आफ्नो काँधमा चढाएर आफूभन्दा ठुलो बनाएका थिए। जसले औँला समातेर हिँड्न सिकाए, आज उनीहरूलाई घरभित्र बन्द गरेका छौ। अझ भन्छन् के भन्नुभएको हजुरको त मैले कुरै बुझ्दिनँ, के बोलेको के बोलेको यो बुढी भन्छन् कतिले। अझ मैले भन्छु भाइ, जब तिमीले बोल्न जानेका थिएनौ त्यति बेला तिम्री आमाले तिम्रो भाषा बुझ्थिन्। छोरालाई दुध चाहियो कि लिटो चाहियो कि के चाहियो, किन रुँदैछ? तिमी बोल्न नजान्दा तिम्रो भाषा बुझ्ने आमा बोलेको आज बुझ्दैनौ। कस्तै खोज पृथ्वी भरि छानी छानी, सेवा गरोस् दश इन्द्रिय थामी थामी, प्राणै समर्पण गरे पनि हाय हाय, माता सरी कोही हुँदैन अरू सहाय। माता सरी कोही हुँदैन अरू सहाय। त्यसैले सज्जन वृन्द, मन्दिरका भगवानलाई नमनाए पनि फरक पर्दैन, मन्दिरमा भोग लगाउन बेर भएर फरक पर्दैन। समयमा सासू ससुरालाई चिया दिनु, भगवान शंकर त्यहीँबाट खुसी हुन्छन्। देवी मातालाई चुनरी चढाउँदै भाग्नु पर्दैन, घरमा भएकी सासूलाई राम्रो पछ्यौरा उडाइदिनु, भगवतीले खुब आशीर्वाद दिन्छन्। वाह, खुब आशीर्वाद दिन्छन्। म यो व्यास गद्दीमा वृन्दावन धाममा बसेर यो कुरा म हजुरलाई स्पष्ट लेखेर दिन सक्छु। यदि घरमा अभिभावक दुखी छन् भने हजुरले एउटा होइन 100वटा यज्ञ गरे पनि नरकमा गएर सड्नुपर्छ। यो लेखेर राख्नु। जुन घरमा अभिभावकको आँखाबाट आँसु आउँछ त्यो घरको पूजा देवताले कहिल्यै स्वीकार गर्दैनन्, त्यो घरको पिण्ड पितृहरूले कहिल्यै स्वीकार गर्दैनन्। यो लेखेर राख्नु। जिउँदो आमा जिउँदो बुवा छन्दरी मिठो खुवाउन दुःख हुन्छ, मरेपछि पण्डितजीलाई बोलाएर खिर खुवाउने हाम्रो बानी छ। ठिकै छ, पण्डितजीलाई खिर खुवाएको त ठिकै छ, तर जिउँदैमा ती आमालाई त खिर खुवाइदिएको भए कति आनन्द आउँथ्यो। त्यसैले माता पिताको सेवा गर्नु, सासू ससुराको सेवा गर्नु। जब माता सीता भगवान रामसँग वन जान थाल्नुभयो, भगवान रामले भन्नुभयो, सीता याते बडो धर्म नहीं दूजा, सादर सास ससुर पद पूजा। रामायणको वचन हो तुलसीदासजीले लेख्नुभएको। जीवनमा माता पिताको सेवा भन्दा ठुलो कुनै धर्म छैन, कुनै तीर्थ छैन। यो नै सर्वोत्कृष्ट धर्म हो। त्यसैले जीवनमा आमा बाबालाई कहिल्यै हेला नगर्नु।
हमारा बाबालाई कहिले हेला नगरौँ। आमा र बाबालाई कहिले हेला नगरौँ।
आमा र बाबालाई कहिले हेला नगरौँ।
उनको मनको पीरले हाम्रो खुसी जलाइदिन्छ।
उनको मनको पीरले हाम्रो खुसी जलाइदिन्छ।
विरहले आमा बाबा रोए भने धरधरी।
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 उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ।
उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ।
राधे श्याम राधे श्याम भजौँ राधे श्याम।
राधे श्याम राधे श्याम भजौँ राधे श्याम।
आमा हाम्री राधा हुन् बाबा घनश्याम।
आमा घनश्याम।
10 महिना कोखमा राखी 10 धारा पिलाइन्।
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 कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्।
कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्।
10 धारा दुधको भारा तिर्नु पर्छ आमाको।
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 राधे श्याम सम्झी सेवा गरौँ बाबा आमाको।
राधे श्याम सम्झी सेवा गरौँ
बाबा आमाको।
राधे श्याम राधे श्याम भजौँ राधे श्याम।
राधे श्याम राधे श्याम भजौँ राधे श्याम।
माता हाम्री राधा हुन् पिता घनश्याम।
माता हाम्री राधा हुन् पिता घनश्याम।
हाम्रै लालन पालनमा सारा जीवन बिताए।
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 आफ्नो सुख दुःख बिर्सी हाम्रै हित चिताए।
आफ्नै सुख दुःख
बिर्सी आफ्नो हित चिताए।
यति प्यारा बामालाई जसले हेला गर्नेछ।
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 मरेपछि कुरै छोडौँ जिउँदै नर्क पर्नेछ।
मरेपछि कुरै छोडौँ जिउँदै नर्क पर्नेछ।
सीताराम सीताराम भजौँ सीताराम।
सीताराम सीताराम भजौँ सीताराम।
आमा हाम्री सीता हुन् बाबा श्री राम।
आमा हाम्री सीता हुन् बाबा श्री राम।
आमा हाम्री सीता हुन् बाबा श्री राम। आमा हाम्री सीता हुन् बाबा श्री राम। आमा हाम्री सीता हुन् बाबा श्री राम।
आमा हाम्री सीता हुन् बाबा श्री राम, आमा हाम्री राधा हुन् पिता घनश्याम। माता पिता नै राधा कृष्ण हुन्। बाबा आमाको महिमा अनन्त छ। त्यसैले जीवनमा जसले यो जीवन दियो, शरीर दियो, उसको ऋणबाट हामी उऋण कहिल्यै हुन सक्दैनौँ। यो निश्चित छ।